संस्थाको बारेमा, यसले गर्ने कामको बारेमा मैले भन्दा अध्यक्षज्यूले धेरै बताइसक्नु भएको छ। मन्त्रालयको तर्फबाट हाम्रो सचिवज्यूले पनि तपाईहरुको बीचमा केही कुरा राखिसक्नु भएको छ। स्वयं यो संस्थामा आबद्ध भएर धेरै कामहरू तपाईहरुले नै गर्नुभएको छ भने सबैभन्दा बेसी जानकार तपाईहरु नै हुनुहुन्छ भन्ने मैले ठानेको छु। र म सरकारको तर्फबाट, मन्त्रालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यो साधारण सभाको पूर्ण सफलताको म शुभकामना व्यक्त गर्न चाहन्छु। हिजोका दिनहरूमा तपाईहरुले जे गरेर आउनुभएको छ त्यतिले मात्रै अहिलेको आवश्यकता पुरा हुँदैन भन्ने कुरामा हामी सबै विश्वस्त छौँ भन्ने मलाई लाग्छ। र हामीले योभन्दा अझ राम्रो काम गर्नुपर्ने ठाउँमा अहिले उभिनु परेको छ। यसको लागि यहाँहरूको रचनात्मक सहयोग संस्थाले पाइरहनेछ। सेवाग्राहीहरूले पनि तपाईहरूबाट सोही अनुरूपको सहयोग र व्यवस्थापन प्राप्त गर्नेछन् भन्ने मलाई लागेको छ। 48 वर्षको आफ्नो यात्रा 20औं साधारण सभासम्म आइपुग्दा तपाईहरूका पनि आफ्नै अनुभवहरू होलान्। ती अनुभवबाट खारिने, माझिने र अझ समृद्ध हुँदै संस्थालाई अगाडि बढाउनु पर्ने चुनौतीको बीचमा हामी उपस्थित भएका छौँ। मलाई कस्तो लाग्छ भने एक खाले मान्छेहरू काम गर्न रुचाउँछन्, एक खाले मान्छेहरू काम अर्काले गरेको डाह र छटपटाहटमा बाँच्न चाहन्छन्। गर्न पाएनन् भने एक खाले मान्छेलाई पीडा हुन्छ, अरूले गरेको देख्नु पर्यो भने एक खाले मान्छेहरूलाई पीडा हुन्छ। जलन आफ्ना आफ्नै हुन्छन्। त्यस्तो मान्छेहरूको जलनप्रति सहानुभूति राख्नुभन्दा बाँकी केही गर्न सकिन्छ जस्तो मलाई लाग्दैन। हामीले राम्रो काम गर्ने हो, निष्ठा र इमानका साथ काम गर्ने हो र जे जिम्मेवारी दिइएको छ त्यसलाई इमान्दारिताका साथ पुरा गर्ने कुरामा लाग्ने हो। अहिले नेतृत्वमा रहँदाखेरि भएका कतिपय आलोचनाहरू गलत छन् भने तथ्यले ती कुराहरू खण्डित हुन् भन्ने कुरा साबित गर्छन्। यदि गलत गरिएको छ भने त्यसको जिम्मेवार स्वयं नेतृत्वमा रहने व्यक्तिहरूले त्यसको सामना गर्नुपर्छ, किनभने तथ्य र सत्यको अगाडि अरू कुनै कुराले पनि विजय प्राप्त गर्न सक्दैन। डाह छटपटाहट भनेका चाहिँ यी अस्थायी विषय हुन्, थोरै त गर्छ। कहिलेकाहीँ मौसममा यी अहिले पनि डढेलो लागेर अब वातावरण पनि अलिक बिग्रिएको छ, वातावरण अलिक प्रदूषण पनि भएको छ। नेतृत्वलाई, संस्थालाई केही प्रदूषणहरूले अलि दिन अस्थायी कालमा केही अप्ठ्यारो हो कि जस्तो बनाउँछ, तर ती अल्पकालीन विषय हुन् भन्ने कुरालाई बुझेर आफ्नो लक्ष्य प्राप्ति गर्ने कुरामा साथीहरूले सफलता प्राप्त गर्नुहुनेछ भन्ने मलाई लाग्छ। सरकारको तर्फबाट हामीले जुन अहिले व्यवस्था गरेका छौँ, अध्यक्षज्यूले बताउनुभयो 27वटा मालको बारेमा हामीले जे व्यवस्था गरेका छौँ, यसको अतिरिक्त यसलाई विस्तार गर्दै जाने कुरामा पनि राज्य सकारात्मक रहनेछ। र यसमा सैद्धान्तिक हिसाब र सभा सम्मेलनहरूमा समीक्षा गर्ने कुरा मात्र होइन, ठोस प्रस्ताव तपाईहरूको तर्फबाट अझ मूर्त रूपले आओस्। कानुनी रूपले सरकारका नीति नियमहरूको कारणले गर्दा तपाईलाई काम गर्न अप्ठ्यारो छ, त्यसलाई ल्याउनुहोस्, त्यसलाई हटाउने कुरामा सरकारको तर्फबाट म यही प्रतिबद्धता व्यक्त गर्दछु कि तपाईहरूका अप्ठ्यारा हामीले समाधान गर्नेछौँ। किन भन्दा समस्या समाधान गरेरै अगाडि बढ्ने हो। यो क्षेत्रमा काम गर्ने सरकारको आधिकारिक प्रतिनिधि वास्तवमा झट्ट हेर्दा मन्त्री मन्त्रालय जस्तो देखिए पनि सेवा र अन्य व्यवस्थापनको हिसाबले भन्ने हो भने सरकारको आधिकारिक प्रतिनिधि ब्यानर नभए पनि व्यवहारले तपाईँ नै हो भन्ने अर्थमा अथवा यो संस्था नै हो भन्ने मैले बुझेको छु। तपाईहरूले राम्रो गर्नुभयो, सबैले पर्वतारोहणले यो गरो, नेपालमा यो व्यवस्था छ, राम्रो छ भन्ने हिसाबले प्रचार पनि हुन्छ, स्थापित पनि हुन्छ।
सरकारले नीति र ऐन मात्रै बनाइदियो, व्यवहार चाहिँ तपाईँका त्यो खालका भएनन् भनेदेखि नियम राम्रो भएर मात्रै व्यक्तिहरूले चाहिँ व्यवहार राम्रो अनुभूति पाउँदैनन्। त्यसले गर्दा नियममा, नीतिमा, सरकारको निर्णयमा केही अप्ठ्याराहरू छन् भने ती कुराहरूलाई यहाँहरूले ल्याउनुहुनेछ। सरकारको तर्फबाट ती अप्ठ्याराहरू हटाउने कुरामा हामी साथै रहनेछौँ। त्यसको अगुवाई मन्त्रालयको हिसाबले मैले गर्नेछु र समाधानमा पुर्याउनेछु भन्ने विश्वास म दिलाउन चाहन्छु। अब अरू विषय तपाईँहरूले जे गरिरहनु भएको छ अझ राम्रो गर्नुहुन्छ भन्ने मेरो विश्वास। बहुत अप्ठ्यारो परिस्थितिमा हामी छौँ। यो कोरोना भाइरस भन्ने महामारी यस्तो आयो जो विश्वमा कसैले पनि अनुभव आर्जन नगरेको रोगसँग हामी अहिले लडिराखेका छौँ, भिडिराखेका छौँ। एक वर्ष यो महामारीको कारणले सबैभन्दा बेसी प्रभावित भएको क्षेत्र हाम्रो यो मन्त्रालयसँग सम्बद्ध रहेका सबै पक्षहरू, संस्कृति भनौँ, पर्यटन भनौँ, नागरिक उड्डयन भनौँ, यी तिनटै क्षेत्र अति जोखिममा छन् र सबैभन्दा थिलथिलो बनाएको हुन्छ नि, महामारीले थिलथिलो बनाएको क्षेत्र भनेको हाम्रो यो क्षेत्र नै हो। स्वास्थ्यमा हामीले बहुत सावधानीका साथ काम गरेर यसलाई एउटा नियन्त्रणको नजिक पुर्याएका थियौँ। करिब एक दिनमा हामीले 100 भन्दा तलको सङ्ख्यामा यसलाई ल्याइसकेका थियौँ, तर अहिले पछिल्लो दिनको यसको विकास क्रम हेर्ने हो भने 300 प्लसमा यो चाहिँ पुग्ने गरेको छ अहिले पछिल्लो 2-3 दिनलाई हेर्ने हो भने। र छिमेकी मित्र राष्ट्र भारतको प्रतिदिनको आँकडा हेर्ने हो भने त्यो अलिक काली लाग्दो जस्तो छ। र विगतका हाम्रा अनुभवले के देखाएको छ भने विश्वमा अन्त यो रोग सङ्क्रमण हुँदासम्म हामीले थामेका थियौँ, तर भारतमा यो रोगको बढोत्तरीसँगै हाम्रो देशमा पनि त्यसको प्रभाव चाहिँ स्वाभाविक रूपमा पर्यो। अरूभन्दा अलिक बेसी यो प्रभाव चाहिँ भारतसँग हुँदा हामीसँग जोडिएको छ। किन भन्दा यसको हाम्रो रीतिथिति, खानपान, बस्नु, खुल्ला सिमाना, एउटै भूगोल, एउटै संस्कार, एउटै संस्कृति, यी विभिन्न कारणले पनि हुनसक्छ जस्तो मलाई लाग्छ। र अहिले पनि मान्छेहरूमा एक खालको आतङ्क फेरि सिर्जना हुन थालेको छ। कतै फेरि हिजोकै ठाउँमा पो मुलुक पुग्ने हो कि, राज्यले लकडाउनको कुरा पो ल्याउने हो कि भनेर हिजोको त्यो एउटा काली लाग्दो परिदृश्यको परिकल्पना पनि मान्छेहरूले गरेका छन्। हामी त्यो विषयमा अहिले सोचिराखेका छैनौँ। भर्सक हामी त्यो स्थिति आउनुभन्दा अगाडि नै यसलाई नियन्त्रण गरेर हाम्रा पेसा व्यवसायहरूलाई अथवा यो क्षेत्रको विकास र समृद्धिको निम्ति ठोस पहल गरौँ भनेर हामी लागिराखेका छौँ। मलाई लाग्छ म यो मन्त्रालयको नेतृत्व सम्हालेर आएको छोटै समयमा पर्यटन व्यवसायी साथीहरूले दिनुभएको फिडब्याकको आधारमा मन्त्रालयबाट हामीले हाम्रो प्रोटोकललाई पहिलेको भन्दा धेरै हदसम्म सरलीकृत गरेर अगाडि बढ्ने खालको स्थितिबाट अगाडि बढेका छौँ। मैले यो दुईटै पाटो यहाँहरूसँग किन राख्न खोजेको भने सरकारको तर्फबाट, मन्त्रालयको तर्फबाट तपाईँहरूको भावनाको नेतृत्व गरेर यसमा परिमार्जन गर्ने र सहज वातावरण बनाउने कुराका लागि पनि हामी एकातिर लागिराखेका छौँ भने अर्कातिर फेरि महामारी नराम्रो ढङ्गले अगाडि बढ्यो भने मान्छेको स्वास्थ्य र ज्यानभन्दा अरू कुरो महत्त्वपूर्ण हुँदैन। त्यसो गर्दा कष्टपूर्ण स्थिति आयो भने त्यसको पनि फेरि सामना गर्नुको हामीसँग अर्को विकल्प हुँदैन। यी दुईटै विषयको बारेमा यहाँहरूसँग मैले परिस्थितिको बारेमा छोटो भनाइ राख्न खोजेको। अप्ठ्यारो हुँदा पनि अप्ठ्यारोको बिचबाट पनि यसलाई सरलताका साथ अगाडि बढाउने सम्मको हदसम्म तपाईँहरूको पनि कोसिस रहनुपर्छ। सरकारको तर्फबाट पनि त्यसलाई सहयोग गरेर नै हामी अगाडि बढ्नेछौँ। म यही विश्वास साथीहरूलाई व्यक्त गर्न चाहन्छु। आज निम्ता गर्नुभयो आयोजक साथीहरूप्रति म हार्दिक आभार व्यक्त